सम्माननीय अध्यक्षज्यू, यो मिडिया काउन्सिलको विधेयकलाई सुरुबाट नै फिर्ता गरियोस् भन्ने हाम्रो आग्रहसहित विरोध गर्नुपर्ने कारणहरू हामीले अब छन् त धेरै होलान्, तर मैले मोटामोटी रूपमा 8-9 वटा म यहाँ चाहिँ निवेदन गर्न चाहन्छु। सबभन्दा पहिले प्रस्तावनाले जहिले पनि के गर्छ भन्दाखेरि हामी उद्देश्य र कारण भनेर चाहिँ छुट्टै लेख्दैनौँ। उद्देश्य नलेख्ने हुनाले प्रस्तावनाले नै त्यो कुरा जनाउँछ। प्रस्तावनामा स्वतन्त्र मर्यादित उत्तरदायी पत्रकारिताको कुरा उल्लेख गरेको छ, तर यो स्वतन्त्र नियामक स्वायत्त संस्था हुन्छ भन्ने कुरा चाहिँ छुट्याइएको छ। दोस्रो कारण, यो जब सङ्गठन गर्ने कुरा हुन्छ दफा 3 मा काउन्सिलको स्थापना गर्दा त्यहाँ पनि स्वायत्ततालाई चाहिँ हराइदिएको छ, त्यहाँ छैन। स्वतन्त्र स्वायत्त नियमनकारी निकायका रूपमा स्वीकार गरिएन। यसको सबभन्दा ठुलो क्रक्स के हो भन्दाखेरि यसलाई अटोनोमस बडीको रूपमा यसले आफै स्वचालित गर्ने, आफै स्वशासित हुने यो कुराबाट चाहिँ के यसलाई वञ्चित गरियो। यो सबभन्दा आपत्तिजनक कुरा हो। तेस्रो कुरा, आम सञ्चार माध्यमहरूलाई पत्रकारहरूलाई आफू जुन ठाउँमा काम गरेको छ त्यसमा स्वनियमनको सिद्धान्त उनीहरूले आफैले लागू गर्नुपर्छ। चौथो कुरा, यो जहिले पनि आचार संहिता बनाउँदाखेरि योभन्दा अगाडि अगाडि नेपाल पत्रकार महासङ्घलाई साथमा लिएर त्यसको परामर्शमा नेपाल सरकारले बनाउने गरेको हो। यो पूर्व अनुभवहरू छ सञ्चार मन्त्रालयमा, तर यसपटक यो कुराको पनि यहाँ उल्लेख नगरिकन यो आचार संहिता चाहिँ के छ भनेदेखि बनाउने कुरा चाहिँ आइरहेको छ। यो पनि आपत्तिजनक कुरा हो। अर्को कुरा, रमाइलो कुरा अर्को छ, मिडिया काउन्सिल जसलाई प्रेस काउन्सिल भन्ने हामी चिन्ने बोलीचाली भाषामा बुझ्छौँ, अध्यक्षलाई नियुक्ति गर्दा 10 वर्षको कुरा, सदस्यलाई चाहिँ हुनको लागि 15 वर्षको चाहिँ अनुभव, मतलब अध्यक्ष हुनेलाई 10 वर्षको अनुभव छ, सदस्यलाई हुनलाई चाहिँ 15 वर्षको अनुभव पनि परेको छ। अब त्यो चाहिँ अब चाहिँ कसरी त्रुटि भयो म जान्दिनँ। त्यसपछि त्यसको नियुक्तिको, त्यो नियुक्ति सरकारको चाहिँ सरकारले जसलाई चाहे त्यसलाई नियुक्ति गर्ने खालको चाहिँ यो आइरहेको छ। यो कसै गरी नै मान्य छैन। हामीले यसलाई चाहिँ के छ भन्दाखेरि यो प्रेस काउन्सिललाई अथवा मिडिया काउन्सिललाई बनाइरहँदा यो संसदप्रति उत्तरदायी बनाउनुपर्छ। राष्ट्रिय सभाको अध्यक्षताको अध्यक्षतामा चाहिँ के छ भने गठन हुनसक्छ, प्रतिनिधि सभाको चाहिँ सभामुखको चाहिँ उसमा गठन हुनसक्छ। त्यस कारणले गर्दाखेरि के छ भनेदेखि यो चाहिँ प्रेस काउन्सिललाई जहिले पनि नियुक्ति गर्ने चाहिँ ऊ चाहिँ संसदको एउटा समितिलाई जिम्मा दिने र त्यसमा चाहिँ एउटा समिति गठन गरेर त्यसले चाहिँ गर्नुपर्छ भन्ने मलाई लाग्छ। अनि अर्को कुरा, हटाउने विधि पनि त्यति नै आपत्तिजनक छ। अब त्यसपछि मिडिया काउन्सिलले जरिवाना गरेर चाहिँ बस्ने हो र यो चाहिँ के छ भने जरिवाना गरी बस्ने होइन। यसले त के छ भन्दाखेरि मिडियाको स्तरलाई कसरी उच्च बनाउने, कसरी आत्मसम्मानयुक्त बनाउने, कसरी मर्यादित बनाउने, यी कुराहरू हेर्ने र त्यसलाई सहयोग गर्ने हो र त्यसमा सबैको सहयोग अपेक्षा गर्नुपर्छ। सञ्चार माध्यमको, पत्रकारहरूको, सञ्चारकर्मीहरूको, सबैको, प्रकाशकको, सञ्चालकको, सबैको चाहिन्छ, तर सरकारको पनि चाहिन्छ। तर चाहिँ के छ भन्दाखेरि यसले जरिवाना गर्ने एउटा चाहिँ के छ भने अथोरिटीको रूपमा चाहिँ जुन छ राखेको छ 25,000देखि 10 लाख रुपियाँसम्म भनेर जुन राखेको छ, यो पनि यसमा चाहिँ अर्को आपत्तिको दफा हो। र त्यसपछि अर्को मैले अटोनोमीको कुरा फेरि लिएर आउनु जोड्नु पर्यो। निर्देशन दिने नेपाल सरकारको कुरा जुन छ त्यो झनै आपत्तिजनक छ। मैले यहाँ किन हामीले विरोध गर्नु पर्यो भन्दाखेरि यो कुरा पनि छ। र नियम बनाउँदाखेरि काउन्सिलको परामर्श बेगर नेपाल सरकारले जुन बनाउने भनेको छ यो कुराहरू पनि हुनु भएन।